नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। राष्ट्रिय परिचय पत्र सम्बन्धी अभिमुखीकरण सम्पन्न। सुशासन र स्थिरता कायम गर्न राष्ट्रिय परिचय पत्र महत्वपूर्ण रहेको मन्त्री भण्डारीको दावी। माघे संक्रान्तिको अवसरमा मगर संघद्वारा 5 दिने माघी मेला हुँदै मेला आयमूलक नभई पहिचानमूलक भएको संयोजक राणाको भनाई। रेड पाण्डाको छाला सहित दुईजना पक्राउ। स्थानीय नै डोल्पाको मूर्ति चोरीमा संलग्न भएको प्रहरीको भनाई। कर्णाली प्रदेशका हिमाली जिल्लामा हिमपात सुरु। हिमपात हुँदा खेती सप्रिने भन्दै किसानहरू उत्साहित। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विषयमा लगानी बोर्डको कार्यालय अनिर्णित बन्दै सन् 2021मा विद्युत उत्पादन गर्ने भनिए तापनि निर्माणमा भने ढिलाइ हुने पक्का। अब खबर विस्तारमा। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले मुलुकमा सुशासन र स्थिरता कायम गर्न तथा समृद्ध राष्ट्र निर्माण गर्न राष्ट्रिय परिचय पत्र महत्वपूर्ण रहेको बताउनु भएको छ। गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सोमबार वीरेन्द्रनगरमा आयोजना गरेको राष्ट्रिय परिचय पत्र सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले आधुनिक, वैज्ञानिक र भरपर्दो सूचना प्रणालीबाट मात्रै मुलुकका सम्पूर्ण विषयको तथ्य भेटिने हुँदा राष्ट्रिय परिचय पत्र महत्वपूर्ण भएको दावी गर्नुभयो।
यो राष्ट्रिय परिचय पत्रले यो आधुनिक युगको प्रतीकात्मक प्रतिनिधित्व गर्दछ। हामी नेपालीहरू पनि अब आधुनिक युगमा हामी प्रवेश गर्दैछौँ। विज्ञान प्रविधिको यो चमत्कारिक विकासको युगमा हामी नेपालीहरू वास्तवमा चाहिँ युगबाट हामी लाभान्वित हुन नसकिरहेको विडम्बना, यो बडा तितो मतलब यथार्थ हामीले चाहिँ भोगिरहेका छौँ र त्यस मतलब एउटा कालखण्डबाट हामी गुज्रिरहेका छौँ। र मलाई लाग्छ यो जसरी सरकारले, जसरी गृह मन्त्रालयले यो अभियानका रूपमा यो राष्ट्रिय परिचय पत्र वितरण गर्ने जो कार्यक्रम जसरी चाहिँ अहिले लन्च गरिरहेको छ, वास्तवमा यो कार्यक्रमले समृद्धिको यात्रालाई चाहिँ हामी शीघ्र चाहिँ मतलब सम्पादन गर्नका निम्ति यसले चाहिँ निकै ठुलो चाहिँ योगदान गर्नेछ।
देशका समग्र सूचना एकीकृत नभएसम्म मुलुकलाई आवश्यक कुरा के हो भनेर बुझ्न समेत कठिन हुने भन्दै मन्त्री भण्डारीले तथ्याङ्ककै आधारमा मुलुकको विकास र समृद्धिको योजना तय गर्न सकियो भने मुलुकको विकास तीव्र गतिमा हुन सक्ने उल्लेख गर्नुभयो। जनताले विकास, सुशासन, समृद्धि र स्थायित्व चाहेकाले जनचाहना पूरा गर्न पनि राष्ट्रिय परिचय पत्रको ठूलो महत्व हुने र राज्यले नागरिकलाई नजिकबाट चिन्ने माध्यम राष्ट्रिय परिचय पत्र बन्ने उल्लेख गर्नुभयो।
राज्यले चाहिँ नागरिकलाई राम्रोसँग पहिचान गर्न सकिरहेको अवस्था छैन। अहिले आफ्नो नागरिकलाई राज्यले चिन्दैन, सरकारले आफ्नो नागरिकलाई राम्रोसँग नचिन्ने भयो। व्यवस्थित अभिलेख नहुँदाखेरि चाहिँ नागरिकहरू अब सामाजिक सुरक्षा भत्ता वितरणको कुरा होला अथवा यस्तै कुरो राज्यले प्रवाह गर्ने सेवाको कुराहरू होला, नागरिकले पाउने केही हक मतलब अधिकार अथवा सुविधाको कुरा होला, यो चाहिँ अन्यल थियो र यो प्रभावकारी चाहिँ हुन सकिरहेको थिएन राज्यले सेवा प्रवाह पनि। त्यसो हुँदाखेरि यसले मलाई लाग्छ हामीलाई चाहिँ काफी हदसम्म चाहिँ यसले चाहिँ तपाईँको समृद्धितिर लान, सुशासनको कुरा, शान्ति सुरक्षाको सवाल, यी समग्र सवालमा चाहिँ यसले चाहिँ मद्दत गर्नेछ भन्ने।
राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका महानिर्देशक दीपक काफ्लेले सूचना प्रविधिको क्षेत्रमा नेपालले सोचे जति फड्को मार्न नसकेको बताउनुभयो। उहाँले आजको युग प्रविधिको युग भएकाले अब नेपालले पनि सूचनाको क्षेत्रमा विकास गर्नुको विकल्प नरहेको बताउनु भएको हो। राष्ट्रिय परिचय पत्रको अनगिन्ती फाइदाहरू हुँदाहुँदै पनि नेपालमा यो लागू हुन नसक्नुले नेपाल पछि परेको दावी गर्दै छलफलमा आएको सुझावहरू संकलन गरी सच्याउनु पर्ने ठाउँमा सच्याउने बताउनुभयो। कार्यक्रममा सहभागीहरूले राष्ट्रिय परिचय पत्रमा बाजेको नाम उल्लेख गरिए तापनि बजैको नाम नलेखिएको भन्दै बजैको नाम पनि समावेश गर्नुपर्ने माग गरेका थिए।
त्यस्तै नेपालमा अहिले एकजनाले नागरिकता, मतदाता नामावली परिचय पत्र, अपाङ्ग परिचय पत्र लगायतका दर्जन बढी परिचय पत्र बोक्नुपर्ने बाध्यता रहेको भन्दै राष्ट्रिय परिचय पत्रले त्यसको सम्पूर्ण काम गर्नुपर्ने लगायतका जिज्ञासा राखेका थिए।
हाम्रा परिचय पत्रहरू भए ती सबै के हुन्छ सर, विस्थापित हुन्छन् कि के हुन्छ? जस्तो पासपोर्ट कति मान्छेहरू विदेशमा काम गरिराखेका छन् होइन, र पासपोर्ट नेपाली पासपोर्ट वाहकहरू त थुप्रै छन्, त्यसमा चाहिँ नागरिकता नम्बर छ नि त, त्यो चाहिँ राष्ट्रिय परिचय पत्र के अरे वितरण भइसकेपछि त्यसमा के हुने हो? त्यो सरकारले के व्यवस्था गरेको छ त्यसमा?
बुवा आमाको नाम पनि छ, तर बाजेको नाम पनि बजैको नाम मात्रै किन छोडियो त्यहाँ, हैन? हुन त लागू भइसक्यो, अब फेरबदल हुन्छ कि हुन्न, तर त्यसरी अन्याय किन गरियो? एउटा जन्मदिने बजेलाई पनि त एउटा छोड्नु हुन्थेन नि त बाजेलाई राखेपछि, त्यो चाहिँ अलिकति दुःख लाग्यो।
नेपाली नागरिकताको काम कुन ठाउँमा हुन्छ? मलाई जिज्ञासा लागेको यो नागरिक नेपाली नागरिकता हुने भयो त त्यसको काम कुन ठाउँमा हुन्छ?
र धेरैभन्दा धेरै नागरिकहरू अब परिचय पत्र पनि नचाहिने, भिसा पनि प्रयोग नभएको लगायतका जुन समस्याहरू छन्, यो समस्या एउटा सेक्युरिटीको पाटो पनि होला र यसले अलिकति अस्तव्यस्तता पनि सिर्जना गरिराखेको छ होइन। नागरिकतादेखि लिएर अरू विषयहरूमा विगतमा पनि प्रश्न उठेको हो, यो बारेमा चाहिँ के सोचिरहेको छ भनेर जिज्ञासा।
अहिले नेपालीहरूले चाहिँ धेरैवटा परिचय पत्रहरू चाहिँ हामीले बोक्नुपर्ने अवस्था छ। कम्तीमा पनि अब नागरिकता परिचय पत्रदेखि लिएर मतदाता परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्गता परिचय पत्र, अनि अर्को राहदानी छुट्टै, अनि फेरि सवारी चालकको पनि छुट्टै, विभिन्न किसिमका चाहिँ परिचय पत्रहरू चाहिँ अब हामीले पर्समा बोकेर हिँड्नुपर्ने अवस्थामा यो राष्ट्रिय परिचय पत्र ले यी सबै किसिमका परिचय पत्रहरूलाई विस्थापित गर्न सक्छ कि सक्दैन भन्ने।
उक्त परिचय पत्रमा जैविक र व्यतीत गरी दुई किसिमको पहिचान हुनेछ। जैविक पहिचान भनेको फोटो र औंलाको छाप हो भने व्यतीत पहिचान अन्तर्गत नाम, थर, ठेगाना, उमेर, लिङ्ग तथा त्यस्तै अन्य व्यक्तिगत विवरणहरू पर्दछन्। यस्ता विषय राख्नका लागि राष्ट्रिय परिचय पत्रको पृष्ठ भागमा तथ्याङ्क सुरक्षित राख्ने विद्युतीय साधन अर्थात् चिप्स राखिन्छ। चिप्समा ठूलो परिमाणमा तथ्याङ्क संग्रह गर्न सकिने बताइएको छ। संग्रह सरकारले स्थापना गरेको मोबाइलमा प्रयोग हुने मेमोरी कार्ड जस्तै देखिने चिप्सको क्षमता 60 केबी हुने केन्द्रले जनाएको छ। जसरी मेमोरी कार्डमा सामग्री भण्डार गरिन्छ त्यसै गरी चिप्समा आवश्यक पर्ने विवरण राख्ने गरिन्छ। माघे संक्रान्तिको अवसरमा नेपाल मगर संघ सुर्खेतको आयोजनामा वीरेन्द्रनगरमा 5 दिने माघे संक्रान्ति मेला हुने भएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि मगरहरूको आफ्नो मौलिक संस्कृति झल्कने गरी मेलाको आयोजना गर्न लागि मेला प्रचार प्रसार समितिका संयोजक दीप बहादुर राणा मगरले बताउनुभयो। मेला आयमूलक नभई पहिचानमूलक हुने भन्दै संयोजक राणाले मगरहरूको पहिचान जोगाउन मेलाको विशेष आयोजना गरिएको दावी गर्नुभयो।
हामीले अहिले 2075 सालको माघे सङ्क्रान्ति मेला 2075 पुस 25 गतेदेखि 29 गतेसम्म 5 दिने मेला माघे सङ्क्रान्ति मेला सुर्खेतकै जिल्ला खेलकुद विकास समितिको रङ्गशालामा आयोजना गर्न लागिरहेका छौँ। मगरहरूको माघे सङ्क्रान्ति सुरु हुन्छ। यो आयमूलक नभएर एउटा पहिचानमूलक एउटा माघे सङ्क्रान्ति मेला हो। यसलाई हामीले आफ्नो संस्कार, संस्कृति र पहिचान जोगाइराख्नुपर्छ भन्ने उद्देश्यका साथ सञ्चालन गर्न लागेको माघे मेला हो।
मेलाका मुख्य आकर्षकका रूपमा धनुषबाण प्रतियोगिता, छेलो कुर्सी दौड, घैटो फुटाल्ने, एकल नृत्य र एकल गीत प्रतियोगिता तथा राष्ट्रिय स्तरका लोक गायक गायिकाहरूबाट सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिने संयोजक राणाको भनाइ छ। स्थानीय स्तरको सांस्कृतिक प्रस्तुतिहरू सोरठी, ख्याली, सालैजो, ठाडो भाका तथा चर्चित सांस्कृतिक प्रस्तुतिहरू समेत रहने संयोजक राणाले जानकारी दिनुभयो।
गराउन चाहिँ र अब आकर्षणहरू धनुष बाण छँदैछ। धनुष बाण प्रतियोगिता जुन हाम्रा पुर्खाहरूले प्रयोग गर्ने हतियार, अनि छेलो प्रतियोगिता, कुर्ची दौड महिलाहरूको लागि मात्रै, अनि घैँटो फुटाल्ने पुरुष र महिलाको लागि एकल नृत्य एकल गीत प्रतियोगिता पनि छ। राष्ट्रिय स्तरका लोक गायक गायिकाहरूबाट सांस्कृतिक कार्यक्रम झन्डै हाम्रो 16वटा राष्ट्रिय कलाकार, 16जना राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ र स्थानीय स्तरको प्रस्तुतिहरू प्रशस्त मात्रामा छ। सोरठी, ख्याली, सालेजो, कौडा, ठाडो भाका, दोहोरी आदि चर्चित सांस्कृतिक प्रस्तुतिहरू झन्डै झन्डै हाम्रो चाहिँ 18 छ 24वटा त्यो छ। मगर परिवार सहितको होटलका स्टलहरू हुन्छन्, कन्दमूलका स्टलहरू हुन्छन्।
यही पौष 25 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने उक्त मेलाको पहिलो दिन 25 गते विभिन्न झाँकी र्याली सहित वीरेन्द्रनगरको मंगलगढी चोकबाट बजार परिक्रमा गर्दै कार्यक्रम स्थान वीरेन्द्रनगरको रंगशाला प्रांगणमा गई औपचारिक रूपमा शुभारम्भ गरिने बताइएको छ। मेलालाई सफल पार्नका लागि सुर्खेत जिल्लाका 7वटा स्थानीय तहबाट करिब 15,000 भन्दा बढीको उपस्थिति रहने र मेला सञ्चालकको लागि करिब 28 लाख खर्च हुने आयोजकले अनुमान गरेको छ। मेलालाई आकर्षक र मनोरञ्जनका लागि ख्यातिप्राप्त राष्ट्रिय स्तरका कलाकारहरू समेत आउने भएका छन्। हाब्रेको छालासहित जाजरकोट प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट खटिएको प्रहरी टोलीले फेरि नगरपालिका 3बाट हाब्रेको छालासहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नलगाड नगरपालिका 5 कालीमाटी बस्ने गणेश सुनार र सोही ठाउँका युवराज विक रहेको प्रहरी निरीक्षक लोकबहादुर विष्टले जानकारी दिनुभयो। दुर्लभ वन्यजन्तुको चोरी सिकारी तथा वन्यजन्तुका गैर कानूनी ओसार पोसारलाई निरुत्साहित गरी नियन्त्रण गर्न बनेको साइटिस महासन्धि 1975 तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसार दुर्लभ वन्यजन्तुको सूचीमा सूचीकृत हाब्रे हो। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान एवं आवश्यक कानूनी कार्यवाहीको लागि जिल्ला वन कार्यालय जाजरकोटमा बुझाइएको विष्टको भनाइ छ। यसैबीच उपल्लो डोल्पामा रहेका प्राचीन गुम्बाहरूबाट बहुमूल्य बौद्ध मूर्तिहरू चोरीको आरोपमा पक्राउ परेको 4 जनालाई डोल्पा प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। सदरमुकाम दुनैदेखि उत्तरी सीमावर्ती क्षेत्रमा पर्ने उपल्लो डोल्पाको सेप फोक्सुण्डो गाउँपालिका 4 सालदाङ स्थित राहब गुम्बाबाट बौद्ध मूर्ति चोरीको आरोपमा सोही गाउँपालिका 4 का पासाङ गुरुङ, डोल्पो बुद्ध गाउँपालिका 1 का झ्याम्पा छुल्डिम लामा, वडा नम्बर 3 छिरिङ दावा गुरुङ र पासाङ लुन्डुप गुरुङलाई डोल्पा प्रहरीले सार्वजनिक गरेको हो। स्थानीयले दिएको गोप्य सूचनाको आधारमा चोरीमा संलग्न उक्रेन पासाङ गुरुङ लगायतका व्यक्तिहरू काठमाडौँ भएको थाहा भएपछि केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको बौद्धबाट पक्राउ गरेर डोल्पा पुर्याएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक अवधेश विष्टले जानकारी दिनुभयो। चोरी भएका बौद्ध मूर्तिहरू कहाँ कसरी बिक्री गरिएको छ भन्ने बारे अनुसन्धान भइरहेकाले अहिले नै भन्न नमिल्ने समेत विष्टको भनाइ छ। प्रहरीले चोरीमा संलग्न व्यक्तिहरू पक्राउ गरे पनि हराएका मूर्तिहरू भने फेला पार्न सकेको छैन। कर्णाली प्रदेशका हिमाली जिल्लामा आइतबार रातिदेखि हिमपात सुरु भएको छ। हिमपातसँगै चिसो बढेको स्थानीयले बताएका छन्। जाजरकोटको उत्तरी पूर्वी क्षेत्र, माथिल्लो डोल्पा, जुम्ला, कालीकोट, हुम्ला, मुगु लगायतका क्षेत्रमा हिमपात सुरु भएको हो। हिमपातले चिसो बढे पनि तरकारी, गहुँ लगायतका बालीलाई भने राहत भएको किसानहरूले बताएका छन्। सिंचाई सुविधा नभएको ठाउँमा हिमपात भएसँगै अन्न उत्पादन वृद्धि हुने किसानहरूको आशा छ। हिमपातले घरका छाना सेताम्य भएका छन्। पानी जमेका कारण हिउँ तताएर पानी खाने गरेको जाजरकोट पाँचकाटियाका दिल्ली थापाले बताउनुभयो। यसैबीच डोल्पा जिल्लामा भारी हिमपात भएको छ। एक सातादेखिको मौसम बदलीसँगै आइतबार रातिदेखि हिमपात सुरु भएपछि डोल्पाका बस्ती हिउँले सेताम्य भएका छन्। वर्षासँगै भारी हिमपात भएपछि जनजीवन कष्टकर बनेको हो। केही साता अघिसम्म सुक्खा देखिने डाँडाकाँडाहरू यतिबेला हिउँले भरिभराउ भएका छन्। हिमपातपछि जेठमा पाक्ने गरी मंगिरमा लगाइएको बर्खे बालीका लागि समेत फाइदा हुने भन्दै कर्णालीका कृषकहरू उत्साहित भएका छन्। खेतबारीमा लगाइएको गहुँ, जौ, उवा लगायतका बाली नालीका लागि पुस माघमा वर्षासँगैको हिमपात आवश्यक हुने भएकाले हिमपातपछि कर्णालीका कृषकहरू धेरै उत्साहित भएका हुन्। वर्षासँगैको हिमपातले बर्खे बालीलाई फाइदा गर्ने र उत्पादन राम्रो हुने त्रिपुरा सुन्दरी नगरपालिका एका कृषक मोतीलाल बोहराको भनाइ छ। कृषि ज्ञान केन्द्र डोल्पाका प्रमुख भीमबहादुर धरलाका अनुसार जिल्लाको 80% जमिनमा सिंचाई सुविधा नपुगेको अवस्थामा यसपटकको हिमपातले बालीनाली उत्पादनमा फाइदा पुग्ने बताउनुभयो। लगानी बोर्डको कार्यालय माथिल्लो कर्णालीको विषयमा अनिर्णित बनेको छ। आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन गर्न भारतीय कम्पनी जीएमआरलाई दिएको म्याद असोजमै सकिए पनि बोर्ड कार्यालयले म्याद थप गर्ने वा नगर्ने विषयमा कुनै निर्णय गरेको छैन। जीएमआरले भदौमा म्याद थपका लागि बोर्ड कार्यालयमा निवेदन दिएको थियो।
आइतबार पनि प्रधानमन्त्रीको अध्यक्षतामा लगानी बोर्ड सञ्चालक समितिको बैठक बसे तापनि बैठकमा माथिल्लो कर्णालीबारे कुनै निर्णय नभएको प्रवक्ता उत्तम भक्त वाग्लेले बताउनुभयो। 900 मेगावाटको आयोजना निर्माणका लागि आयोजना विकास सम्झौता पीडीए हुँदा 2 वर्षभित्र वित्तीय स्रोत जुटाउने प्रावधान राखिएको थियो। बोर्ड र जीएमआर बीच 2071 असोज 3 गते पीडीएमा हस्ताक्षर भएको थियो। पीडीएको प्रावधान अनुसार 24 महिनाभित्र आयोजना निर्माणका लागि वित्तीय स्रोत जुटाइसक्नुपर्ने भए पनि बोर्ड कार्यालयले जीएमआरलाई दुई पटक एक एक वर्षका लागि म्याद थप गरिसकेको छ। यो अवधिमा वित्तीय व्यवस्थापन हुन नसके बढीमा एक वर्षका लागि मात्रै म्याद थप्न सकिने व्यवस्था सम्झौता भए पनि कम्पनीले 2 वर्ष म्याद थपको सुविधा पाइसकेको छ। दोस्रो पटक थपिएको म्यादमा पनि कम्पनीले वित्तीय व्यवस्थापन गर्न नसकेपछि आयोजनाको संयोजन गरिरहेको लगानी बोर्ड अनिर्णित छ। जीएमआरले माथिल्लो कर्णालीबाट उत्पादित विद्युत मध्ये 500 मेगावाट बंगलादेश निर्यातका लागि समझदारी गरिसकेको छ। बंगलादेशको पावर डेभलपमेन्ट बोर्डले नेपालमा उत्पादित विद्युत आफ्नो देशमा लैजान भारतीय एनटीपीसी विद्युत व्यापार निगमसँग अघिल्लो वर्ष अप्रिलमा समझदारी गरेको थियो। अछाम, दैलेख र सुर्खेत जिल्ला छुने गरी कर्णाली नदीमा बन्ने आयोजनाबाट सन् 2021मा विद्युत उत्पादन गर्ने लक्ष्य लिएको थियो। वित्तीय व्यवस्थापनमा प्रबन्धन कम्पनीको असफलताका कारण आयोजना निर्माणमा भने ढिलाइ हुने पक्का भएको छ। जीएमआरसँग भएको आयोजना विकास सम्झौता अनुसार माथिल्लो कर्णालीबाट उत्पादित कुल विद्युतको 108 मेगावाट विद्युत नेपालले निशुल्क पाउनेछ। साथै आयोजनाको 27% पुँजी पनि नेपालले निशुल्क पाउने व्यवस्था गरिएको छ। यसबापत सरकारले आयोजना निर्माणको क्रममा निर्माण सामग्रीमा कर छुट दिने व्यवस्था सम्झौतामा राखिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय परिचय पत्र सम्बन्धी अभिमुखीकरण सम्पन्न। सुशासन र स्थिरता कायम गर्न राष्ट्रिय परिचय पत्र महत्वपूर्ण रहेको मन्त्री भण्डारीको दावी। माघे संक्रान्तिको अवसरमा मगर संघद्वारा 5 दिने माघी मेला हुँदै। मेला आयमूलक नभई पहिचानमूलक भएको संयोजक राणाको भनाई। रेड पाण्डाको छाला सहित 2 जना पक्राउ। स्थानीय नै डोल्पाको मूर्ति चोरीमा संलग्न भएको प्रहरीको भनाई। कर्णाली प्रदेशका हिमाली जिल्लामा हिमपात सुरु। हिमपात हुँदा खेती सप्रिने भन्दै किसानहरू उत्साहित। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विषयमा लगानी बोर्डको कार्यालय अनिर्णित बन्दै सन् 2021मा विद्युत उत्पादन गर्ने भनिए तापनि निर्माणमा भने ढिलाइ हुने पक्का। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।